नमस्कार, म अर्जुन गेवाली। नेपाली राजनीति अस्थिरताको भुमरीमा एक वा अर्को प्रकारले जकडिएको छ र यसले राजनीतिक दिशा चाहिँ लिन सकिरहेको छैन। राजनीतिक दिशा लिन नसकिरहेको अवस्थामा विशेष गरेर जङ्गबहादुर राणाको कोत पर्वपछि नेपालको राज्य सत्ताको जगमा पश्चिमा मेकानिजम अनुसार आफ्नो वर्चस्व कायम रहेको मेसिनरीले, त्यो राजतन्त्र होस्, गणतन्त्र होस् अथवा संवैधानिक राजतन्त्र होस् या सक्रिय राजतन्त्रको समय होस्, त्यो मेसिनरीले आफ्नो वर्चस्वलाई कायम राख्नका निमित्त विभिन्न पात्रहरूको खोजी र एक वा अर्को प्रकारले उसले कन्सपिरेन्सी थ्योरी मार्फत पुरानो वर्चस्वलाई सुरक्षित गर्न सकिन्छ कि भनेर प्रयत्न गरिरहेको अवस्था छ। यति बेला एउटा राजनीतिक हल्ला फैलाइएको छ, जस्तो अब के भन्दा राजालाई चिनको ग्रिन सिग्नल आएको, अब यहाँ चिनिया राष्ट्रपति आउने यस खालका तपाईँको चाहिँ ऊ फैलाइएको छ। यो विशेष गरेर जुन शक्ति केन्द्रले पश्चिमाहरूको मेकानिजमको घेराबाट नेपालमा राजतन्त्रलाई विस्थापन गर्यो र जुन शक्ति केन्द्रले नेपाललाई अहिलेको सन्दर्भमा विशेष गरेर उनीहरूले पश्चिमाहरूको केन्द्र बनाउन चाहन्छन्, त्यो शक्ति केन्द्रले यस खालका भ्रमहरू चाहिँ उनीहरूले फैलाइरहेछन्। र त्यो शक्ति केन्द्रको अर्को तपाईँको एक्सर्साइज के पनि छ भने उनीहरू दुई तिनवटा कोणबाट खेलेका छन्। जस्तो उनी, म यो सिलसिलेबार कहाँबाट आउँछु भने जस्तो दुई तिनवटा कोणबाट उनीहरू तपाईँको नेपालमा कसरी खेलेका छन् भने एउटा कोणबाट उनीहरू अहिले गैर वामपन्थी सरकार बनाउने एक्सर्साइजमा छन्। यो पछिल्लो निर्वाचनपछि नै यो एक्सर्साइज अगाडि बढेको। वास्तवमा राष्ट्रिय स्वतन्त्र पार्टी जब वामपन्थी मोर्चामा सामेल भयो, त्यसले उनीहरूको गैर वामपन्थी सरकार बनाउने योजना सफल हुन चाहिँ सकेन। अनि एउटा गैर वामपन्थी सरकार बनाउने प्रयत्न भएको छ। त्यो प्रयत्न अन्तर्गत राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेन र नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाबीच भेटघाट भइसकेको छ। यो अहिले जो केही आए, मैले योभन्दा अगाडि पनि एउटा भिडियो चाहिँ यो विषयमा बनाएको थिएँ। लिङ्गदेन र शेरबहादुरजीको भेटघाट राजतन्त्रको विषयलाई लिएर भन्ने कुरा त्यो के भन्दा तपाईँको त नि यी सबैको खेल के हो भन्दाखेरि राजालाई इन्डो अमेरिकी क्याम्पभित्र राख्न सकिन्छ कि भन्ने एउटा प्रयत्न। अब त्यो के भन्दा राजाले बेबी किङ र कल्चरल किङ हिजो अस्वीकार गरेको अवस्थामा त्यही घेराभित्र विभिन्न बहानामा राख्न सकिन्छ कि भन्ने एउटा प्रयत्न हो। जस्तो लिङ्गदेनजीसँग शेरबहादुरजीले त्यो किसिमको कुरा गर्नै पर्दैन। जुन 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 स्रोतबाट यो समाचार फालियो, लिङ्गदेन र शेरबहादुरजीको भेटले नेपालमा नयाँ राजतन्त्रको पुनर्स्थापना सहितको नयाँ कोर्सको अभ्यास र शेरबहादुरजीले तपाईँले नेतृत्व गर्नुहोस् भन्ने किसिमले लिङ्गदेनजीलाई भनेको भनेर जुन कोर्सबाट फालियो त्यो कोर्समा जानै पर्दैन, किन शेरबहादुरजीको आफ्नै सम्पर्क छ। स्वयं आर्जुजी अब सिक्लास राणा परिवारको एउटा सदस्य हो अहिलेको विदेश मन्त्री। उहाँको आमा प्रतिभा राणा स्वयं राष्ट्रिय प्रजातन्त्र पार्टीमै हुनुहुन्छ, राजदूत पनि हुनुभएको होइन। अब उहाँको दरबारमा राम्रै सम्बन्ध छ होइन, अब प्रतिभा राणाको। अब भनिसकेपछि त्यहाँ तपाईँको चाहिँ शेरबहादुरजी र लिङ्गदेन बिचमा राजाको कुरा गर्नलाई लिङ्गदेन त चाहिँदैन नि त होइन। स्वयं शेरबहादुरजीको सासु हुनुहुन्छ होइन। यो समाचार सम्प्रेषण गर्नेहरूले कसरी गर्छन् भन्दा यो बाहिर प्रतिक्रिया कस्तो आउँछ भनेर गर्छन्। यो वास्तवमा यो राजतन्त्र पुनर्स्थापनासँग को यो मुद्दा होइन, किनभने राजतन्त्र अब गइसकेको राजतन्त्र, विस्थापन भइसकेको राजतन्त्र अब त हिजोको तपाईँको सेनाको रक्षा कवचको रूपमा आउनै सक्दैन, होइन। तर अब यहाँ यो खालको जो समाचारहरू सम्प्रेषण गरेका छन् उनीहरूको उद्देश्य के हो भन्दा त्यो सेनाको रक्षा कवचको रूपमा इन्डो अमेरिकन क्याम्पबाट इन्डो अमेरिकी रणनीतिक राजनीतिक स्वार्थलाई केन्द्रमा राखेर उनीहरूले राजतन्त्रको बहस चलाइरहेका छन् र त्यो बहसको बिचमा इन्डो अमेरिकी शक्ति केन्द्रभन्दा बाहिरको पङ्क्तिलाई एउटा कन्सपिरेन्सी थ्योरी मार्फत त्यसैभित्र उनीहरूले चाहिँ घुलमेल गलाएर भ्रम दिन चाहिँ खोजिरहेका छन्। जस्तो अहिलेको पनि ठ्याक्कै त्यही हो। जस्तो अहिले यो आएका छन्, यो विशेष त सेनाका मान्छेहरूबाट फालिन्छ यस्तो। अब हामीले पनि थाहा पाउँछौँ नि त, दारी कपाल त यिनीहरूसँगै सङ्गत गरेर फुले, सेनाका मान्छेहरूबाट फालिएको छ यस प्रकारको सूचनाहरू। सेनाले चलाउने युट्युबहरू, सेनाले चलाउने सञ्चार मिडिया, सेनासँग जोडिएका अन्तर्वार्ताकारहरू, जस्तो उनीहरूले अहिले हल्ला के भन्दाखेरि ल अब राजालाई चिनको पनि समर्थन आयो। एकजना दरबारको सचिवले त मलाई एकजनाले सुनाउँदै हुनुहुन्थ्यो, म नाम चाहिँ त्यो सचिवको पनि भनेन, कतिपय कुरा सेक्रेसी हुन्छन्, मैले सुनाउने साथीको पनि भनिनँ। यो राजाको फलानु सचिवले त चिनले हामीलाई पत्रै पठायो भनेर भनेछ, के हो भने यो यस्ता गर्छन्। हेर्नुहोस्, तपाईँले जुन सचिवको नाम लिनुभयो त्यो नै अमेरिकनको मान्छे हो, होइन होइन, त्यो नै अमेरिकनको मान्छे हो। अब यिनीहरूले यस्तो खालको कन्सपिरेन्सी थ्योरी खेल्छन्। कन्सपिरेन्सी थ्योरीमा यिनीहरू खेल्न सकिन्छ भनेर यस खालको प्रोपगन्डाहरू यिनीहरूले पहिला पनि गर्थे। बस्ने पश्चिमा केन्द्रमा अनि खेल्ने तपाईँको चिनिया कार्ड। जस्तो यो दरबारको हकमा मात्र होइन, नेपाल चीन अध्ययन केन्द्र भन्ने जो एउटा संस्था छ त्यसको अध्यक्ष नै अमेरिकन रहेछन्। अनि यो त अहिले आएर उहाँले आफै खोल्नुभयो, किनभने मलाई त थाहा थियो त्यो, अब मान्छेले त पत्याउँदैन थियो। अब यो अर्जुनले के भन्छ भन्थे। केही समय पहिला उहाँले लेख्नुभयो, उहाँले के लेख्नुभयो भने जो डिपस्टेट मिसन अन्तर्गत जर्ज सोरोसको लगानीमा मिडिया चलाउने एकजना मिडियाकर्मी, अब त चर्चित नाम हो कनकमणि दीक्षित, होइन, उहाँको साउथ एसियन हिमाललाई जर्ज सोरोसले लगानी लगाएको कुरा पनि के भन्दा ओपन आएको कुरा हो, सार्वजनिक भएको कुरा हो। उहाँ जस्ता 15-20 वटा पत्रकार भए त देश कायापलट हुन्थ्यो भनेर कसले लेख्यो भन्दा चीन अध्ययन केन्द्रको अध्यक्षले लेख्यो। भने सेन्टर त एउटै रहेछ, अब देख्दा के छ भन्दा चीन अध्ययन केन्द्र छ। त्यस खालका मान्छेहरू पनि के हुन् भन्दा सेनासँग जोडिएका मान्छे हुन् है, होइन। र यस्ता संस्थाहरूमा नेपालको दरबार हत्याकाण्ड गराउने गिरोहसँग जोडिएको डिपस्टेट मिसनको आर्मी यी सबै संस्थासँग जोडिएको छ र यस प्रकारका एकाडेमिक मान्छेहरू पनि त्यसरी नै जोडिएका छन् र उनीहरूले बाहिर विभिन्न रूपमा देखिन्छन्। जस्तो हामीले हेर्दा त त्यो चीन अध्ययन केन्द्रलाई अहिलेसम्म त त्यो त वास्तवमा अब चिनसँगको होला भनेका थियौँ, चिनसँगको सम्बन्ध होला, अब नेपाल चीन मैत्री सम्बन्धको लागि त्यो संस्था होला भने त्यो संस्था त के रहेछ भन्दा साइनो अमेरिकन रहेछ। अब चाइनिजहरूले पनि नबुझेर होइन होला, अब अमेरिकनहरूको अथवा सेनासँग जोडिएको हुनाले त्यहाँको सूचना केही पाइन्छ कि भनेर उनीहरूले पनि त्यसलाई अब आफ्नो ब्यानरमा अब त्यो संस्थासँग उनीहरूका प्रतिनिधिहरू पनि काहीँ न काहीँ तपाईँको चाहिँ जोडिएका हुन सक्छन्। त्यस्तै नेपालमा एकजना पत्रकार छन्, हुन त उनी आफूलाई अब अत्यन्त वरिष्ठ पत्रकार भन्छन्, उनको आवरण वामपन्थी छ। अब उनैसँग तपाईँको के भन्दा उनी पनि चाइनिजहरूसँग यसरी नै जोडिएका छन्, त्यो पनि ठ्याक्कै चीन अध्ययन केन्द्रको जस्तै हो। किन भन्दा अब काम त उनले सेनाको गर्छन् होइन, काम सेनाको गर्छन्, सूचना उनको पत्रिकाबाट सेनाको सूचना फालिन्छ। अब उनको आवरण वामपन्थी छ, उनले क्रान्तिका कुरा गर्छन्, परिवर्तनका कुरा गर्छन् होइन। अब उनको चर्चित पत्रिका छ है। अब ब्यानर उनको पनि के छ भन्दा चिनिया ब्यानर छ होइन, चिनिया ब्यानर छ। अब त्यो पनि के हो भन्दा चिनियाहरूले सेनाको सूचना लिनको लागि प्रयोग गरेका होला होइन। अब चीन अध्ययन केन्द्रको अध्यक्षले त आफैले लेख्नुभयो, मैले नामै भनिनँ, आफैले लेख्नु उहाँले आफ्नो सामाजिक सञ्जालमा कनकमणिजी जस्ता 15-20 जना पत्रकार हुने हो भने देश कायापलट हुन्थ्यो भन्नुभयो भनेपछि त जर्ज सोरोसको लगानी लगाएको मिडिया कर्मीलाई उहाँले देश कायापलट गर्ने परिवर्तनकामी तपाईँको चाहिँ देख्नुभयो भनेपछि त योभन्दा बढी टिप्पणी अब उहाँहरू जस्तो एकाडेमिक बौद्धिक व्यक्तित्वहरूको विषयमा धेरै गर्नु अनुपयुक्त हुन्छ। त्यसैले यो सत्य बोल्दा कहिलेकाहीँ के हुन्छ भन्दाखेरि भनिन्छ नि, सत्य तितो हुन्छ र तितो यथार्थ हुन्छ। अब यो तितो बोल्दाखेरि अब यस खालका छदम पात्रहरूलाई अपाच्य लाग्न सक्छ होइन, अपाच्य लाग्न सक्छ। र यहाँ हामीले राजनीतिक नेतृत्वलाई बढी गाली, राजनीतिक नेतृत्वभन्दा यस खालको बौद्धिक वर्ग नेपालको अत्यन्त खतरनाक हो। जस्तो कानुनी क्षेत्रमा हेर्नुहोस्, अत्यन्त खतरनाक हुन् नेपालको जस्तो मिडिया होइन, नेपालको जस्तो कानुनी क्षेत्रका छन् तपाईँको छन् वकिलहरू होइन, यो वर्ग सबभन्दा खतरनाक छ नेपालमा। किन भन्दा सबभन्दा बढी भ्रम चाहिँ यसले छरिदिएको छ। अब त्यस्तै अहिले अब त्यही खालको भ्रम चाहिँ फेरि विशेष त सेनाको डिपस्टेट घेराका यस्तै खालका पात्रहरूले फाल्ने गरेका छन्। अब एक दुईजना ज्योतिषले त भनिदिनु भयो अब जेठ असारमै राजा आउँछ भनिदिनु भयो। अब असारपछि को उहाँहरूले आकलन गर्नु भएन, सोसाइटीले हेर्दा हामीलाई के हेर्छ, फेरि अलिक स्थापित व्यक्तित्वहरूले भनिदिनु भयो, मैले उहाँहरूको नाम पनि लिइनँ, तपाईँहरूले बुझिहाल्नुहुन्छ। अब फेरि जेठपछि असार आउँदा आउला भन्ने कुरा अब उहाँहरूले सोच्नु भएको छ कि छैन होइन। यस खालका तपाईँको चाहिँ मिडियाकर्मी, यस खालका बुद्धिजीवी, यस खालका प्रोफेसर अनि यस खालका आफूलाई विज्ञ भन्नेहरू यो के भन्दा नेपालमा कन्सपिरेन्सी थ्योरीको निमित्त त्यो डिपस्टेट मेकानिजमले चलाइरहेको छ होइन। त्यो जोइन्ट छ क्या, त्यो तपाईँको जस्तो देख्दा त्रिभुवन विश्वविद्यालयको प्राध्यापक देखिन्छ, तर कहाँ जोडिएको छ भन्दा त्यही दरबार हत्याकाण्ड गराउनु डिपस्टेट घेरासँग जोडिएको छ। देख्दा पत्रकार देखिन्छ, त्यो कहाँ जोडिएको छ भन्दा त्यहीँ जोडिएको छ। त्यसले यो खालको जो सूचनाहरू बाहिर फालिएको छ, मलाई लाग्छ त्यसमा सत्यता छ जस्तो लाग्दैन होइन, त्यसमा सत्यता छ जस्तो लाग्दैन। अब रह्यो तपाईँको यिनीहरूको समस्या कहाँ रह्यो भने अब राजा फालिहाले, एउटा राजा मारे, एउटा राजा फाले, फालिसकेपछि अब हिजो राजासँग त केही पनि थिएन होइन, केही भएको भए त राजा आफै मारिन्न थिए, केही भएको भए त मेरो बोल्दिनु कोही भएन भनेर छोडेर हिँड्नै पर्दैन थियो नि त। हिजो त्यो कमजोर राजा देखाएर खेल्न सजिलो थियो होइन, जस्तो त्यो सार्वजनिक भएको थिएन। आज त नेपाल चीन अध्ययन केन्द्र होइन, त्यो अमेरिकन सिआइएको सेन्टर हो भन्ने कुरा सार्वजनिक भयो नि होइन। अब हिजो त के भन्दा यसरी सार्वजनिक हुनु परेको थिएन नि यस्ता संस्थाहरूलाई होइन। जस्तो आज मैले अघि भने एउटा तपाईँको चिनिया आवरणमा आफूलाई चिनिया जस्तो देखाउने जो एउटा पत्रिका, साप्ताहिक पत्रिका चलाउँछन्, काम चाहिँ आर्मीको गर्छन्, यस खालका पात्र त अहिले त एक्सपोज हुनु पर्यो नि। यी त के भन्दा दरबार देखाएर क्रान्तिकारी बनिएको थिए, एकदम प्रगतिवादी बनिएको थिए। अब यो सबै संरचना तपाईँको के भन्दा अहिले सङ्कटमा छ। तपाईँले जस्तो देखिएको मलाई प्रधानमन्त्री ओलीको चीन भ्रमणभन्दा पूर्व एकजना मित्रले भन्नुभयो, अब उहाँ नेपालको मानवाधिकार आन्दोलनसँग जोडिनु भएको र अमेरिकनसँग जोडिनु भएको, स्वाभाविक रूपमा उहाँले क्लियर भन्नुहुन्छ, हामीले भनेको सूचना अमेरिकनलाई दिने हो, अब दुई चार पैसा खाने हो, हाम्रो धन्दा त्यही हो, मानवाधिकार त हामीले भन्ने हो। उहाँ हामी साथीभाइसँग उहाँले भन्नुभएको थियो होइन यो बिआरआई अगाडि बढ्छ, किन भन्दा यो कम्युनिस्ट आवरणका अमेरिकनहरूसँग भन्दा अब आरजुजी जतिको खुल्ला पात्रसँग डिल गर्न त सजिलो हुन्छ। आखिर उहाँले जे भन्नुभएको थियो त्यही भयो। उहाँले 15 दिन पहिला भन्नुभएको थियो, किनभने यो आफूलाई चाहिँ के भन्दा एमाले भन्ने, माओवादी भन्ने, ऊ भन्ने होइन, चाहिँ काम चाहिँ जोडिने चाहिँ पश्चिमासँग, ट्रेडमार्क चाहिँ के भन्दा कम्युनिस्ट यिनीहरूसँग भन्दा त सिधै आरजु राणासँग डिल गर्न सजिलो हुन्छ नि। त्यस्तै यो चिनिया आवरणका अथवा राजावादी आवरणका अथवा राष्ट्रवादी आवरणमा जो देखिन्छन् यिनीहरूभन्दा सिधा तपाईँको स्पेस सिधा विचारमा विमति राख्नेहरूसँग सजिलो हुन्छ, किनभने यिनीहरू त छदम रूपमा छन् होइन। यिनीहरू भनेको त के भन्दा छदम पात्रको रूपमा चाहिँ तपाईँको झन् क्रियाशील छन्। जस्तै यस्ता पात्रहरू यो जो डिपस्टेट मिसनरी सेन्टरले जो नेपालको संरचना विशेष गरेर कोतपर्वदेखिको संरचना र पछिल्लो अब यहाँ पिस्कोर पनि आयो। पिस्कोर पनि के भन्दा अमेरिकन तपाईँको चाहिँ के भन्दा सेना नै हो। अब पछि एनजिओ आइएनजिओहरू आए 46 सालपछि। अब मिडिया पनि पश्चिमाहरूले त्यही किसिमले यहाँ चाहिँ विकास गरे। यो खालको उनीहरूको सञ्जाल छ। यो सञ्जालले के भन्दा अब यस्तो किसिमको भ्रमपूर्ण कुराहरू उनीहरूले फालिदिन्छ है। राजतन्त्रको विषयमा हामीले के भन्दा घटनाक्रमबाट हेर्ने हो क्या, होइन? हामीले घटनाक्रमबाट हेर्ने। राजतन्त्रको विषयमा चिनियाहरूको प्रष्ट धारणा छ, किनभने उनीहरूले क्रेडेन्सियलै गिरिजाप्रसाद कोइरालालाई दिएका हुन्। यो त प्रश्न छ नि त होइन। एकातर्फ राजा ज्ञानेन्द्र हुनुहुन्थ्यो, अर्कोतर्फ तपाईँको कार्यवाहक राष्ट्राध्यक्ष गिरिजाप्रसाद हुनुहुन्थ्यो। राजदूतको समय सकिएर अर्को राजदूत आउने बेलामा क्रेडेन्सियल दिँदा गिरिजाप्रसाद कोइरालाले दिएको। त्यसकारण नेपालमा प्रस्तावित गणतन्त्रको पहिलो प्रारम्भ बिन्दु चीनबाटै प्रारम्भ भएको छ। अब त्यो किन भयो यहाँनिर? किन भयो भने राजा ज्ञानेन्द्र त त्यही राजा वीरेन्द्रको तपाईँको झन् के भन्दा दरबार हत्याकाण्ड गराउने गिरोहको घेराभित्र हुनुहुन्थ्यो होइन। जस्तो उहाँलाई त्यति बेला चिनले क्रेडेन्सियल दिएर जस्तो राजालाई अथवा राखिरहेको भए पनि राजा कहाँ हुनुहुन्थ्यो भन्दा जुन शक्तिले दरबार हत्याकाण्ड गर्यो त्यही शक्तिको वरिपरि हुनुहुन्थ्यो होइन। म त्यहाँ थिएँ भन्ने कुरा त राजा ज्ञानेन्द्रले आफै भन्नुभएको छ पत्रकार सम्मेलनमा, मेरो बोलिदिने कोही भएन भनेपछि उहाँको वरिपरिका मान्छे त कोही पनि रहेनछन् नि त होइन। तर यहाँ अब फलानु राजावादी फलानु राजावादी भनेर किन देखाउँछन् भन्दा त्यो देखाएर तपाईँको के भन्दा डिप स्टेटले आफ्नो संरचनाको लाई संरक्षित गरेर तपाईँको जुन अगाडि जाने प्रक्रिया अन्तर्गत उनीहरूलाई अहिले के भन्दा ढाकछोप गर्ने पात्रको अभाव रह्यो। भएको यति हो, अरू कुरा केही पनि होइन। त्यसले जस्तो राजतन्त्रको विषयमा जो चिनियाहरूले क्रेडेन्सियल, चिनिया राजदूतले क्रेडेन्सियल गिरिजाप्रसादलाई दिएर प्रारम्भिक अभ्यास, गणतन्त्रको प्रारम्भिक अभ्यास त्यहाँबाट भयो। त्यो गणतन्त्रको प्रारम्भिक अभ्यास मात्रै होइन, त्यसलाई गणतन्त्र राजतन्त्रको रूपमा त्यो के हो भन्दा त्यो डिपस्टेट घेराभित्रबाट भित्र राजतन्त्र राख्नु नेपालमा त्यो स्वयं राजपरिवारको लागि पनि खतरा। त्यो स्वयं राजपरिवारको लागि सुरक्षाको खतरा किन हो भन्दाखेरि दरबार हत्याकाण्ड जस्तै अर्को हत्याकाण्ड हुनसक्छ होइन। त्यो स्वयं राजपरिवारका सदस्यहरूको सुरक्षाको लागि पनि हो र त्यो घेराभन्दा बाहिरबाट त्यसको व्यवस्थापनका लागि पनि हो। यो दुईटा कोणबाट। त्यसकारण त्यो घेराबाट राजतन्त्रको पुनर्स्थापना त्यो कुनै पनि उसमा सम्भव छैन। हो चाहियो होला अहिले जसले हिजो अब राजालाई बदनाम गरे उनीहरूलाई अहिले होइन राजा त अब हामीले फालिहालियो, किनभने हामीले सर्लक्कै युक्रेनै बनाउन सकिन्छ कि भन्ने किसिमले फालियो। आखिर अब चिनियाहरू त आए होइन, चिनियाहरू आए, अब त्यसमा रसियनहरू पनि आए, त्यो त सम्भव रहेनछ। बरु राजतन्त्र राखेर त्यो ब्यानरमा खेल्न बरु सहज रहेछ भन्ने कोणबाट उनीहरूलाई राजतन्त्र चाहियो होला। जस्तो शेरबहादुरजीले लिङ्गदेनजीलाई ल तपाईँले नै नेतृत्व गर्नुहोस् त भनेर भनेको पनि त्यो कोणबाट होला होइन, त्यो कोणबाट हुनसक्छ। तर त्यो कोणबाट पुनर्स्थापना चाहिँ हुँदैन। यसमा चाहिँ एकदम क्लियर हुनुहोस्, किनभने भू राजनीति मजाक होइन।
भू राजनीति मजाक होइन। फेरि नेपाल अब त्यस्तो ठाउँ हो, अब यहाँ भन्छन् नि नेपाल त सभ्यताको केन्द्र हो। जस्तो यो बनारस भन्छन् नि, बनारस त पुरानो नेपालै हो। जति बेला विशाल नेपाल थियो बहादुर शाहकालीन समयको, त्यो के भन्दा टिस्टादेखि काँगडा र हिमालदेखि गङ्गाको मैदानसम्मको उसमा त बनारस त नेपालै हो, पछिल्लो सभ्यताको केन्द्र पनि होइन। त्यसले गर्दा नेपाललाई जुन रूपमा अब पश्चिमाहरूले अब मध्यपूर्वमा इजरायल जस्तो अथवा पूर्व सोभियत सङ्घका गणराज्यहरूको युक्रेन जस्तो होइन, पूर्व सोभियत सङ्घका गणराज्यहरूमा हेर्ने हो भने उनीहरूले नेपाललाई बनाउन खोजेको युक्रेन हो। मध्यपूर्वको सन्दर्भमा हेर्ने हो भने उनीहरूले नेपाललाई बनाउन खोजेको इजरायल जस्तै के भन्दा अमेरिकनहरूको सैन्य बेस क्याम्प हो। अब त्यो तपाईँको बनाउन खोजिरहेको अवस्थामा भारत, अब अहिलेको भारतको सत्तारूढ दल र अमेरिकन बीच बढेको अन्तर्विरोध, जस्तो तपाईँले हेर्नुभयो, अब भारतको विदेश सचिव एस जयशङ्करलाई पनि ट्रम्पले आफ्नो शपथ समारोहमा बोलाए। त्यहाँको विदेश मन्त्री एस जयशङ्करलाई पनि, पहिला उहाँ विदेश सचिव पनि हुनुभएको थियो। र अर्को स्वयं त्यहाँको व्यापारी मुकेश अम्बानीलाई पनि अमेरिकनहरूले बोलाए, तर उनीहरूले मोदीलाई बोलाएन, नरेन्द्र मोदीलाई उनीहरू अमेरिकनहरूले निमन्त्रणा गरेन। भनेपछि यो बिचमा नरेन्द्र मोदीलाई डिप स्टेटले फ्याँक्न खोजेको पनि थियो। अहिले सुनिन्छ त्यहाँको अदालत प्रयोग गर्न खोजेको छ गोद्रा हत्याकाण्डको विषयलाई लिएर। जति बेला मुख्यमन्त्री हुनुहुन्थ्यो नरेन्द्र मोदी, गुजरातको मुख्यमन्त्री हुनुहुन्थ्यो, त्यो समयमा त्यहाँ हिन्दू मुस्लिम दङ्गा भएको थियो र 1100 मुस्लिमहरूको त्यहाँ मृत्यु भएको छ। त्यो मुद्दालाई लिएर उनीहरूले अदालत, डिप स्टेटले अदालत प्रयोग गर्न खोजेको छ भन्ने पनि सुनिँदैछ होइन, सुनिँदैछ। तर अब धेरै लामो सत्ताको अभ्यास भएको हुनाले त्यो सम्भव त नहोला, तर अमेरिकनहरूको त्यो प्रयास पनि छ। जो भन्ने कुरामा कहाँ दम्ब देखिन्छ भन्दा विदेश मन्त्री एस जयशङ्करलाई पनि निमन्त्रणा पठाउने, मुकेश अम्बानी व्यापारीलाई पनि पठाउने, तर नरेन्द्र मोदीलाई नपठाउने, यो घटनाबाट पनि देखिन्छ। अब यस प्रकारका घटनाहरूले बेजिङ र दिल्लीलाई पनि नजिक ल्याउँदै गरेको अवस्था छ होइन। पश्चिमाहरूको एसियाली राष्ट्रहरूमा उनीहरू जुन यहाँका भारत चिनलाई विभाजित गराएर उनीहरूले जुन रूपमा खेल्न खोजिरहेका छन्, त्यो कुरालाई कमजोर बनाउने कुरामा बेजिङ र दिल्ली पनि कुनै न कुनै पोइन्टमा निकट आइरहेको अवस्थामा नेपालमा, त्यो अवस्थामा नेपालमा पश्चिमाहरूको जस्तो यहाँ अहिले के छ भन्दा पार्टीको असफलतामा उनीहरूले आफूलाई सफलता देखिरहेछन् क्या, उनीहरूको नीति र कार्यक्रम छैन। तपाईँले अहिले जो जसले व्यवस्था परिवर्तनको कुरा गरेका छन्, जो जसले अब यो दलीय तन्त्रबाट मुक्ति भनेर जो जसले भनेका छन्, जो जसले राजतन्त्र पुनर्स्थापनाको मुद्दा उठाइरहेका छन् र राजा आएपछि सबै समस्या हल हुन्छ भनेका छन्, उनीहरूसँग नीति र कार्यक्रम केही पनि छैन। उनीहरूसँग नीति पनि छैन, एजेन्डा पनि छैन, कार्यक्रम पनि छैन। अहिलेको भू राजनीतिलाई कसरी तपाईँको के भन्दा सन्तुलित रूपमा लैजाने भन्ने उनीहरूसँग न त्यो खालको पात्र छ, न त्यो खालको उनीहरूसँग चिन्तन छ। उनीहरूले अहिले गरिराखेको के भन्दा उनीहरू जस्तो पार्टीहरू असफल र बदनाम हुँदै गइरहेको अवस्थामा त्यो भ्याकुममा उनीहरूले आफ्नो स्पेस खोजेका हुन् होइन। यो अहिलेका राजावादी भनेर चिच्याउनेहरूको पनि त्यही हो, राष्ट्रवादी भनेर चिच्याउनेहरूको पनि त्यही हो। र यो आज पनि व्यवस्था गयो, भोलि पनि व्यवस्था गयो। अब चीन भारत अमेरिका एक ठाउँमा आए, प्रचण्डले राजालाई बुझाउँदैछन्, अब चीन र भारत एक ठाउँमा आए, राजा आउँदैछ, आज पनि आउँदै, यो भनेको यही तत्त्वले हो, किनभने एजेन्डा केही पनि छैन। त्यसले अहिले अब त्यसरी अगाडि जाने अवस्था छैन। जस्तो त्यो किन छैन भने ट्रम्पले भर्खर शपथ ग्रहण गरेका छन्। जनवरी 20मा उनले भर्खर शपथ ग्रहण गरे। अब उनले आफ्नो विदेश मन्त्री र सुरक्षा सल्लाहकार एकदम चीन विरोधी, हैन, मैले योभन्दा अगाडिको भिडियोमा पनि यो कुरा व्यक्त गरेको छु, चीन विरोधी व्यक्तिलाई उनले आफ्नो विदेश मन्त्रीमा चयन गरे र सुरक्षा सल्लाहकारमा चयन गरे। यसले चीन वरिपरिका राष्ट्रहरूमा ट्रम्पको आगमनले अझै टकराव बढाउने देखिन्छ। उनी के भन्दा चीनसँग अब बार्गेनिङ पनि बढाउने र टकराव पनि बढाउने, हैन, यो दुईटा कोणबाट ट्रम्प अगाडि बढेको देखिन्छ। किनभने ट्रम्पले जो प्रतिनिधिहरू नियुक्त गरे त्यसले त्यो देखाउँछ। अब रुसको सन्दर्भमा हुन सक्छ, किनभने अब ट्रम्पप्रति रसियनहरू नरम छन्। त्यहाँको जस्तो डेमोक्रेटभन्दा रिपब्लिकन पार्टीप्रतिको उनीहरूको आधिकारिक धारणाहरू हेर्दा अथवा उनीहरूका विचारहरू हेर्दाखेरि, जस्तो अलेक्जेन्डर दुगिनकै विचारहरू हेर्दाखेरि उनीहरूको ट्रम्पप्रति नरम भावना देखिन्छ। त्यसले सभ्यताको दृष्टिकोणले पनि उनीहरू अर्थोडक्स, प्रोटेस्टेन्ट, क्याथोलिक, अब एउटै क्रिस्चियनकै विभिन्न हाँगाहरू रहेको हुनाले सभ्यताको दृष्टिकोणबाट अब त्यो विषयमा अब अमेरिका र रुस बिचको मध्यस्थता के भन्दा भ्याटिकनले पनि गर्न सक्ने भयो, त्यहाँका चर्चहरूले पनि गर्न सक्ने भए कूटनीतिमा। त्यसले उनीहरूलाई त्यहाँ मध्यपूर्वको सन्दर्भमा अथवा रुस युक्रेन युद्धको सन्दर्भमा ट्रम्पको धारणा, ट्रम्पको आगमनले एउटा कोर्स दिन सक्छ, रुस र अमेरिकालाई नजिक पनि ल्याउन सक्छ र त्यो द्वन्द्वलाई उनीहरूले हल पनि गर्न सक्छन्। तर एसियाको सन्दर्भमा त्यो चाहिँ देखिँदैन, होइन, त्यो देखिँदैन र त्यसको असर स्वाभाविक रूपमा नेपालमा पर्छ। अनि त्यसको असर स्वाभाविक रूपमा नेपालमा पर्छ। त्यो स्वाभाविक रूपमा चीन र भारत लक्षित नै छ, होइन। त्यो अमेरिकन नीतिको प्रभाव स्वाभाविक रूपमा चीन भारत लक्षित हुनेछ र चीन भारत लक्षित पश्चिमाहरूको नीतिको प्रभाव चीन र भारतको छिमेकमा रहेका राष्ट्रहरूमा पनि पर्छ, होइन, राष्ट्रहरूमा पनि पर्छ। त्यसले यो क्रममा नेपालमा अब पश्चिमाहरूको क्याम्पबाट, पश्चिमाहरूको ध्रुवबाट, पश्चिमाहरूको ध्रुवलाई कायम राखेर राजतन्त्रको के भन्दा बहस अगाडि जान सक्छ जस्तो मलाई लाग्दैन। मैले एक दुईजना साथीहरूसँग सोधेको थिएँ, ती अमेरिकनहरूसँग निकट छन्, उनीहरू अमेरिकनहरूसँग निकट छन् र अब जे जस्तो भए पनि फेरि अनुहार त नेपाली हुन्। बाटामा हिँड्दै जाँदाखेरि चिया खाउँ भन्दा पनि भेट हुन्छ, भेट हुँदाखेरि त अब राजनीतिक मान्छेसँग बस्दाखेरि राजनीतिक कुरा हुन्छ, प्रशासनिक मान्छेसँग बस्दा प्रशासनिक कुरा हुन्छ, अनि किसानसँग बस्दा किसानका कुरा हुन्छन्। उनीहरूको तपाईँको मैले यसो अब त्यो उनीहरूले धारणा गर्ने, उनीहरूले व्यक्त गर्ने धारणा भनेको त के भन्दा अमेरिकन पोलिसीको धारणा नै व्यक्त गर्छन् एउटा कोणबाट। अब यो अहिले राजा राजा भनेर जो अमेरिकनहरूले यहाँ गरिरहेछन्, अब जो सडकमा केही अमेरिकनका मान्छेहरू जो राजा राजा भनेर आज पनि राजा आयो भोलि पनि राजा आयो भनेर चिच्याएर त्यो वास्तविक रूपमा त्यो राजा ल्याउनलाई चाहिँ होइन, होइन। किनभने अमेरिकनको लागि किन राजा चाहियो र? किन भन्दा अमेरिकनले नै सिद्ध्याएको, अमेरिकनले नै फालेको। भारत भन्ने त के हो र, धागो बान्ने त हो नि, भारतको आफ्नो त केही पनि छैन वास्तविक। जस्तो यहाँको पनि के भन्दा एउटा राष्ट्रवादी भन्ने आवरणका अमेरिकनहरूले अमेरिकनले राजा फालेको कुरा चाहिँ गर्दैनन्, उनीहरूले भारतले फालेको मात्रै भन्छन् है। किन भन्दा उनीहरूको सेन्टर चाहिँ अमेरिकन छ।
त्यो भएको हुनाले उनीहरूले भारत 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 बाह्र मुद्दे भन्छ। जस्तो उनीहरूले सेनाको विषयमा पनि बोल्दैनन्, यहाँका राष्ट्रवादी भन्नेहरू कोही पनि बोल्दैनन्। तपाईँले हेर्नुहोस् है, जस्तो उनीहरूले दरबार हत्याकाण्ड पनि के भन्छ भने र आयो, सिआई आयो, यसरी आयो, यसरी आयो भन्छन्, सबै ऊ गर्छन्। तर सेनाको सुरक्षा के हो, सेनाका दुईवटा गणहरूले के हेरेका थिए, दरबारको सैनिक सचिवालयले के हेरेको थियो, राजाका एडिसीहरूले के हेरेका थिए, होइन, त्यो कुराको विषयमा उनीहरू पटक्कै बोल्दैनन्, पटक्कै बोल्दैनन्, त्यो विषय उनीहरूले टिप्पणी नै गर्दैनन् है। त्यसले के भन्दा उनीहरूको सेन्टर के हो भन्दा त्यही सेनाको डिपस्टेट सेन्टर हो, अमेरिकन सेन्टर हो। त्यसैले त्यो जस्तो यहाँको त्यो तपाईँको दरबार वरिपरिको अमेरिकन खेमा र सेना वरिपरिको अमेरिकन खेमाले के भन्छ भन्दा इन्डिया इन्डिया भन्छ कि इन्डिया इन्डिया बाह्र बुँदे बाह्र बुँदे भन्छ। उसले अमेरिकनहरूको कुरा गर्दैन। यो राजा फालेको त अमेरिकनले हो, कि यो सेना त अमेरिकन सेना हो नि, अनि यो अब इन्डियाको मारनार्थ सेना रहे पनि सेनाका तलका जवानहरूको प्रश्न एउटा पार्ट रह्यो, नभए यो सेना भनेको कम्प्लिट अमेरिकन सेना हो होइन। मलाई अब एकजना मित्रले भन्दा एउटा सेनापति त यहाँ अमेरिकामा दोहोरीमा नाच्न पो आएको थियो भन्दै थिए होइन। अब यहाँका तपाईँको झन् पूर्व जर्नलहरू, पूर्व सेनापतिहरूको त्यो छ, किनभने अमेरिकामा घरसर छ। अब यिनका छोराछोरी पनि सबै ग्रिन कार्ड सार्ड सबै चाहिँ के भन्दा पहिले फिट गरिदिएको छ। मैले एक दुईजना पुराना अलिकति देशभक्त खालका सैनिक जनरलहरूसँग सोधेको थिएँ, के छ सेना भित्र कुनै एउटा देश बचाउन सक्ने, राष्ट्र रक्षा गर्न सक्ने र यो मुलुकलाई हाम्रो पनि जिम्मेवारी हो भन्ने पङ्क्ति छ भन्दा उहाँले के भन्नुभयो भने, यो सेना भनेको कमजोर राजा तपाईँले भन्नुहुन्छ, यो काङ्ग्रेस भनेको कमजोर राजा धम्क्याएर विदेशीको आडमा खाएको, म त त्यही सेनाको जनरल, अब भोलि गएर मैले पेन्सन लिने हो होइन, तपाईँको भावनासँग मेरो सहमति छ, अब म त पेन्सन खाने भए हुनाले बोल्न पनि मिलेन, यो सैनिक जनरलले भने। तर यो सेना भनेको के हो भन्दाखेरि यो पुलिसको हवलदार जति पनि छैन यो सेनाको होइन। यो के भन्दा सबै उनीहरूको घेरामा छ, त्यो डिप स्टेटको घेरामा छ। त्यो यिनीहरूमा देशभक्ति आदि इत्यादि भन्ने तपाईँ कल्पनै नगर्नुहोस् होइन। ऊ त्यो तपाईँको अगाडि आएर इन्डियन झन्डा फहराएछ भने सबभन्दा पहिलो सलाम गर्न सेना जान्छ भन्नुभएको थियो है। यो अहिले भने होइन, यो गणतन्त्र घोषणा हुनुभन्दा पहिला होइन। मैले यो केही न केही सेना लिन्छु कि तपाईँले यो सेनाबाट के आशा गर्नुभएको छ? यो त त्यो इन्डियन झन्डा फहरायो भने पनि पहिलो सलाम ठोक्न जान्छ। र यो प्रहरीको हवलदार जति पनि छैन, यो बाहिर सार्वजनिक नभए भएर हो होइन भन्नु त ठ्याक्कै उहाँहरूले भनेको कुरा त्यो मैले अहिले सम्झन्छु। अब त्यो साथी अहिले पनि नेपाली सेनाभित्रै हुनुहुन्छ, नेपाली सेनाको उच्च तहमा हुनुहुन्छ, मैले नाम चाहिँ भएन। उहाँले भन्नुहुन्छ किन भन्दा मैले जागिर खाएको हो, सेनाको कुरा यही हो। हेर्नुहोस् यहाँ बाहिर सेना सेना भन्ने छ, त्यो बेकारको हाउगुजी हो होइन। कुनै त्यस्तो देशभक्तिपूर्ण, कुनै त्यस्तो भावना भएको, त्यस्तो संरचना भएको सेना भए देशको यो अवस्था हेरेर टुलटुल बस्छ? त्यो क्षमता भएको भए, त्यो क्षमतै छैन, त्यो उनी नगर्नुहोस्। अब यिनीहरू खेल्ने भनेको के हो भन्दा यस्तै यस्तै चलाएर खेल्ने हो, अराजकतामा खेल्ने हो, त्यसमा चाहिँ खेल्न सक्छ फेरि होइन। जस्तो आर्मी चाहिँ यस्तो कुरामा चाहिँ खेल्न सक्छ होइन। जस्तो हिजो माओवादी मुभमेन्ट चलाउँदा प्रज्वल शमशेरहरूले चलाए होइन, त्यो त खोलिदिनु भयो। हामीले त चिनियाबहादुर बस्ने त खोलिदिएर नै थाहा पायौँ होइन। नभए त हामीले त के भन्दा माओवादी भनेको त एकदम क्रान्ति, अब जनवादी क्रान्ति गर्न एकदम के भन्दा कम्युनिस्ट राज्य सत्ता स्थापना गर्न लडेको भन्ने नै थियो हामीलाई त होइन। अब त्यहीँकै सैनिक जनरलले खोलिदिएपछि हामीले थाहा पायौँ आखिर जम्मै नाटक मञ्चन रहेछ त्यो। यस्ता यस्ता धन्दा त्यो सेनाको डिपस्टेट घेराबाट भइरहेछ है। अहिले यस्ता सूचना फाल्ने पनि तिनीहरू नै हुन्, तिनीहरू नै हुन्। र उनीहरूको अहिलेको उद्देश्य के हो भने यो कन्फ्रन्टेसन गराएर मैले पटक पटक भने राजालाई दलाई लामा बनाउने। तपाईँले केही समय पहिला हेर्नुभयो होला, यो अहिले जसले चिनले राजा ल्याउँदैछ, अब यहाँ चिनिया राष्ट्रपति आउँदैछन् होइन, दरबारको सचिवले नै भनेछन् यहाँ चिनले पत्र पठाएछ भनेछन्। अब राजा सचिवले बोलेको कुरा होला भनिदिनु पर्यो मान्छेले त। अनि यतिसम्म झुट बोल्छन् कि यिनीहरू, यतिसम्म झुट र यतिसम्म नालायक कुराहरू चाहिँ यिनीहरूले गर्छन्। अथवा कहाँबाट त्यस्तो त्यो पत्र पठाउनु होइन।
जस्तो तपाईँले याद गर्नु होला, केही समय एउटा कार्यक्रम भयो, एकजना बौद्ध भिक्षुले त्यो कार्यक्रम आयोजना गरे, माथि दलाई लामाको फोटो राखेर तल युवराज पारस र राजा ज्ञानेन्द्रलाई राखे, हैन। अब भनेपछि अनि त्यो संरचनामा तपाईँको चाहिँ के भन्दा चिनले पत्र पठाउँछ कहीँ यस्ता हावा कुरा गर्ने। अब यस्तो को बोलिदिन्छन् भन्दा देख्दा, जस्तो मैले अघि नै तपाईँलाई एउटा पत्रकारको उदाहरण पनि दिएन, नेपाल चीन अध्ययन केन्द्रको मैले तपाईँलाई भने, चीन अध्ययन केन्द्रको अध्यक्षले जो लेख्नुभयो क्या, कनकजी जस्तो पत्रकार यहाँ 10, 15, 20वटा हुने हो भने त देश कायापलट हुन्थ्यो भनेर लेखिसकेपछि त अब त्यो चीन अध्ययन केन्द्र त रहेछ, तर अमेरिकन कोणबाटको अध्ययन केन्द्र रहेछ। अब हामीले त्यसरी चाहिँ बुझ्नु पर्यो, त्यो पार्टबाट पनि हामीले चाहिँ हेर्नु पर्यो। त्यो भएपछि त अब सबै कुरा खुला रह्यो नि त। हो, यस्तै खालका पात्रहरूसँग जोडिएका सेनाको डिप स्टेटसँग आबद्ध भएका सञ्चारकर्मी, अब यस प्रकारका टिप्पणीकारहरूले यस प्रकारको भ्रामक समाचार सम्प्रेषण गर्छन्। यो कुरा आम नेपालीहरूले बुझ्न जरुरी छ। त्यसैले अब राजतन्त्रको विषय के हो भन्दा यो भूराजनीतिसँग जोडिएको कुरा हो, भूराजनीतिसँग जोडिएको कुरा हो। र अमेरिकन घेराबाट एउटा त अमेरिकनहरू नै किन नेपालमा एउटा राजा मारेर अर्को राजालाई फ्याँकेर आएका, उनीहरूले किन चाहिँ तपाईँको उनीहरूलाई किन त्यो राजा चाहियो र, होइन, उनीहरूलाई चाहिँदै चाहिएन। तर अमेरिकनहरूलाई एउटा कोणबाट चाहिएको हुनसक्छ, किनभने जस्तो यो सेना भनेको मैले अघि नै भने नि, एकजना सेनाको जनरल साथीले भन्नुभएको कुरा, जस्तो यो सेना त आफैमा तपाईँको के भन्दा अमेरिकन इन्ट्रेस्ट डिल गर्न प्रत्यक्ष त सक्दैन, यसलाई त पात्र चाहिन्छ। आफै प्रत्यक्ष यो सेनाले सक्दैन, यसको क्षमता भनेको त पुलिसको हवलदार जति पनि छैन, होइन। त्यो भएको हुनाले त्यो पात्रको खोजीमा अब अमेरिकन डिपस्टेट पोलिसी अन्तर्गतको उनीहरूले त्यो ब्यानरको निमित्त उनीहरूलाई राजतन्त्र चाहिएको हुनसक्छ, तर त्यस्तो मोडलको राजतन्त्र अर्को ध्रुव पनि त छ नि, होइन, अर्को ध्रुव पनि छ। त्यो भएको हुनाले त्यो मोडलको राजतन्त्र पुनर्स्थापना नेपालमा सम्भव छैन। त्यसैले त्यो दरबार हत्याकाण्डको घेरा वरिपरिको मोडालिटीको राजतन्त्र पुनर्स्थापना सम्भव छैन। जस्तो पार्टीको असफलतामा उनीहरूले सफलता ठानेका छन् भने त्यो एउटा पिसाबको न्यानो हो। पार्टीहरू त विघटन हुन्छन्, फेरि अर्को बन्छ, होइन, विघटन हुन्छन्, अर्को बन्छ, अर्को समीकरण बन्छ। बिस्तारै मूल सेन्टरको कुरा हो क्या। आखिर माओवादीको नसो कहाँ थियो भन्दा प्रज्वल शमशेर जबरासँग थियो, होइन। त्यो माओवादी जन्माउने त्यो सेन्टर भत्काउने कुरा हो, होइन। त्यसले त माओवादी जस्तै अर्को जन्माउँछ, होइन, माओवादी जस्तै स्वतन्त्र पार्टी जन्माउला, माओवादी जस्तै अर्को कुनै समूह जन्माउला। एट्र्याक्ट टु the headquarter, मुख्य लडाइँ त चाहिँ सेन्टरसँग हो नि त। पार्टी त के भन्दा एउटा देखिएको कुरा मात्रै हो, होइन। त्यसैले पार्टी फिल्टर हुन्छ, विघटन हुन्छन्, पुनर्गठन हुन्छन्, तर त्यो मूल सेन्टर तपाईँको तोड्ने कुरा हो, होइन, तोड्ने कुरा हो। त्यसले त्यो मूल सेन्टर बचाउनका निमित्त त्यो मूल सेन्टरको डिप स्टेटको त्यो मूल सेन्टरको रक्षा कवचका निमित्त र डिप स्टेटको मूल सेन्टरबाट राजतन्त्रको पुनर्स्थापना गर्ने कुरामा के भन्दा इन्डो पश्चिमाभन्दा अर्को ध्रुवको सहमति हुन्छ भन्ने लाग्दैन। यो एउटा सहज तपाईँ हामीले अन्दाज गर्ने कुरा पनि हो, होइन। त्यसो भएको हुनाले मैले राजा ज्ञानेन्द्रलाई हुँदाहुँदै उहाँको पावर खोसिएको थियो, तथापि कार्यवाहक राष्ट्राध्यक्षको रूपमा गिरिजाप्रसाद कोइराला हुनुहुन्थ्यो। राजा ज्ञानेन्द्र हुँदाहुँदै गिरिजाप्रसाद कोइरालालाई क्रेडेन्सियल दिएको चिनले, होइन, गिरिजाप्रसाद कोइरालालाई क्रेडेन्सियल दिएको चिनले अहिलेको त्यही डिपस्टेट घेराबाट राजतन्त्र पुनर्स्थापनामा जान्छ भन्ने कुरा मलाई चाहिँ विश्वास लाग्दैन, होइन, मलाई चाहिँ विश्वास लाग्दैन। किनभने त्यो घेराबाट राजतन्त्र यदि ल राखौँ भन्ने भएको भए त त्यति बेलै क्रेडेन्सियल तपाईँको के भन्दा गिरिजाप्रसाद कोइरालालाई नदिएर चिनिया राजदूतले राजालाई दिन्थ्यो होला, होइन। त्यसले राजाले अर्को राजाले डिपस्टेट घेराभन्दा बाहिरबाट चिनियाहरूसँग डायलग गर्नुभएको छ जस्तो लाग्दैन, होइन। किनभने त्यो प्रयत्न पनि भएको, मैले योभन्दा अगाडि धेरै पटक यो भनिसकेको छु, त्यो उहाँले गर्नुभएको छ जस्तो पनि लाग्दैन। त्यसो भएको हुनाले यो अहिले जो फालिएको छ बजारमा, अहिले फेरि यिनीहरूले चिनिया कार्ड फालेका छन्। अब किन भन्दाखेरि यिनीहरूले यस्तो कार्ड त धेरै पटक फाले, यो अहिलेदेखि होइन, 17-18 वर्षसम्म यिनीहरूले यो सेना र दरबार वरिपरिको डिपस्टेट घेराले यो प्रयत्न गरिरहेको छ। अब उनीहरूको यो कार्डले काम नगरिसकेपछि उनीहरूले पटक पटक यस्ता खालको सूचनाहरू फालेर सोसाइटीको मनोभावना उनीहरूले क्यास गर्ने र त्यो मनोभावना बुझ्ने दुइटै प्रयत्नबाट गरेको यो कोसिस हो, यो यथार्थता चाहिँ होइन। अब यो जुन खालका तपाईँको अब यहाँ त अहिले त के थियो भन्दा पहिला त अब केही खालका टपटुइया खालका ज्योतिषहरू बोल्थे, त्यसले खासै समस्या थिएन, त्यो एउटा मनोरञ्जन हुन्थ्यो। अब युट्युबरहरूको धन्दा पनि चलेको थियो, जस्तो एकजना अर्जुन कार्की भन्ने बोले नि, अब यो 80 सालमा राजा आउँछ भने हिजो एउटा हेरेको थिएँ मैले, डाक्टर सुनिल सिटौला, उहाँको सामाजिक सञ्जालमा हेरेँ, उहाँ ट्रम्पको जन्मकुण्डली ल्याएर अझै अमेरिका शक्तिशाली हुँदैछ भनेर लेख्नुभएछ। अब यहाँका ज्योतिष त यही हुन्, किन भन्दा अमेरिकन यो के भन्दा आर्मीको डिप स्टेटसँग जोडिएर यिनीहरूले के भन्दा अमेरिका शक्ति छ भन्ने देखाउने यो डाक्टर सुनिल सिटौला, उहाँको मैले हेरेँ, चट्ट कुण्डली पनि एउटा राम्रै बनाउनु भएछ ट्रम्पको। अनि उहाँले दिन खोजेको सन्देश के हो भन्दा अमेरिकन शक्तिशाली हुन्छ भनेर, त्यो डिपस्टेट शक्तिशाली छ है भन्ने साइकोलोजी होइन। यहाँको यो यस खालका ज्योतिषहरू भनेका ठ्याक्कै यही हुन्, होइन। अमेरिकन एजेन्सीको काम गर्छन्, उसले उनलाई आफूलाई गरेको नगरेको थाहा छैन तिनै। त्यसैले अब एक खालका तपाईँको अब विद्यावारिधि गरेका ज्योतिष हुन्, अनि फेरि सामान्य तपाईँको टिपन टापन यसो सिकेर गरेका पनि होइनन्, होइन। अब ज्योतिषमै विद्यावारिधि गरेका मान्छेले यसरी फ्याँकिदिन्छन्। र अब अमेरिका त देखिसक्यो, किनभने कोरोना र अहिलेको आगलागीले अमेरिकनहरूको हैसियत प्रष्ट रूपमा संसारभरि देखाएको छ। यो माओले भने जस्तो पेपर टाइगर हो, केही पनि छैन। अनि यो संसारलाई त्यही एउटा डिप स्टेटले संसारलाई एउटा के भन्दा लडाएर यो आफ्नो पावर सो गरेको भन्ने कुरा त यो रियल दुईटा प्राकृतिक विपत्तिले त देखाइसक्यो। न अमेरिकनहरूले कोरोना नियन्त्रण गर्न सके, न अमेरिकनहरूले अहिलेको आगलागी नियन्त्रण, उसँग त केही पनि रहेनछ नि त प्रविधि त, होइन, केही पनि रहेनछ। भनेपछि त्यो अमेरिका अझै शक्तिशाली छ भनेर यस खालका ज्योतिषहरूले सम्प्रेषण गर्छन्। मैले उहाँको नामै लिएँ किनभने अब यस खालको धेरै भ्रम दिन थालेपछि नाम लिनु पनि पर्ने हुन्छ कतिपयको। जस्तो त्यो मैले भने नि तलका साना सामान्य अब टिपन टापन सिकौटेहरूबाट त थिएन, अब अहिले त यहाँ कस्ता बोलिदिन थाल्यो भन्दा प्रोफेसर हुन्, होइन, अब एकाडेमिक संस्थाका कुलपति उपकुलपति भएका छन्, अब ज्ञान पनि छ, नभएको पनि होइन, त्यसलाई चाहिँ मान्नुपर्छ। अब यस खालका तपाईँको पात्रहरूलाई प्रयोग गरिदिएको छ यहाँको डिप स्टेटले, होइन। अब उहाँहरू बोलिदिनुहुन्छ, होइन, अब यस्तो लगन कुण्डली छ, अब जेठ महिनाभित्र नेपालमा राजतन्त्र आउँछ, होइन। अर्को एकजना बोलिदिनु भयो, अब यो माघभरिमा उथल पुथल हुँदैछ, होइन। अर्को एकजना बोलिदिनु भयो, अब यो फागुनभित्र के भन्दा यहाँ उथल पुथल हुन्छ, यो व्यवस्थै जान्छ, होइन। यो यस्तो खालको गतिविधि चाहिँ यहाँको सेनाको डिप स्टेटले चाहिँ गराउँछ। अनि यो किन भन्दा उसले आफैमा फ्रन्टमा चाहिँ केही पनि गर्न सक्दैन, उसको फ्रन्टमा त देखियो नि त। जस्तो आखिर एसपिपी सम्झौता हस्ताक्षर भएको, हस्ताक्षर गरे त सेनाले भन्न सकेन, होइन। के भन्दा सरकारको सहमतिमा गरेको भन्यो, खड्गोलजीले त्यसको खण्डन गर्नुभयो, हामीसँग सल्लाह नै नगरिकन यो आर्मीले चाहिँ कसरी गर्यो होइन भनेर जब त्यति बेलाको प्रधानमन्त्री नै बोलिसकेपछि त्यसपछि सेना त चुप लाग्नु पऱ्यो नि। परराष्ट्र मन्त्रालयले हामी कुनै पनि सैन्य सम्झौतामा सहभागी छैनौँ भनेर पत्राचार गर्नु पर्यो भनेपछि फेस गर्ने हैसियत त रहेनछ नि त। के भन्दा त्यसकारण उसको लागि ब्यानर चाहिएको छ। त्यसकारण त्यो ब्यानरको त डिप स्टेटको रक्षा कवचको ब्यानरको रूपमा उनीहरूलाई अहिले राजतन्त्रको आवश्यकता रहेको हुनसक्छ होइन, हुनसक्छ। त्यसकारण यो खालको सूचना सम्प्रेषण उनीहरूले गरिरहेको अवस्था हो। र राजतन्त्रको व्यवस्थापन हो, पुनर्स्थापना चाहिँ होइन। अब पुनर्स्थापना सम्भव छैन र पुनर्स्थापना गर्नु पनि हुँदैन, किनभने अहिले सेनाको डिप स्टेट किनारा लाग्ने अवस्थामा छैन नेपालमा, किन त्यो संरचनै बनिएको छैन। सेना र अदालत कम्प्लिट उनीहरूको नियन्त्रण रेखाभित्र छ। त्यो डिप स्टेटभित्र राजतन्त्र पुनर्स्थापना भनेको 58 जेठ 19 मा पुर्याउनु हो। त्यसले गर्दाखेरि परम्परागत शक्तिको नेपाल एकीकरणको लिगेसीमा व्यवस्थापन हो। र अहिले समस्या तपाईँको के भन्दा पार्टीमा समस्या होइन, समस्या अदालत र सेनामा छ है। नेपालको मूल समस्या अदालत र सेनामा छ। र अबको तपाईँको चाहिँ के भन्दा ध्यान केन्द्रित गर्नुपर्ने अदालत र सेनाको डिप स्टेटलाई तोड्ने कुरामा लडाइँ चाहिँ के भन्दा केन्द्रित गर्नुपर्छ, लडाइँ केन्द्रित गर्नुपर्छ। त्यहाँभित्र भएका देशभक्तहरूलाई यो दिशामा क्रियाशील गराउनुपर्छ र त्यहाँभित्रको डिप स्टेट घेरालाई जनताको बिचमा पर्दाफास गरिदिनुपर्छ। अब पार्टीभित्र खासै ठुलो समस्या छैन, त्यसले पार्टी देखाउने कुरा मात्रै हो, देखाउने कुरा मात्रै हो। जस्तो बिआरआई प्रोजेक्ट अगाडि बढ्यो, त्यो त रोक्न सकेन डिप स्टेटले। अब त्यो रोक्नु त रोकिँदैन, तर त्यो अदालतबाट एउटा राष्ट्रिय निकुञ्ज सम्बन्धी फैसला गराएर त्यसलाई डिस्टर्ब गर्ने, काम गर्ने कुरामा डिस्टर्ब गर्ने होइन। अहिलेको प्रधान न्यायाधीश लगायतको 3 सदस्यीय बेन्चले त्यो निर्णय गर्यो, त्यो के भन्दा डिस्टर्ब गर्नका निमित्त। मैले यो विषयमा भिडियो अगाडि नै बनाएको छु। तर त्यो रोक्न त किन भन्दा सकिँदैन, यो त किन भन्दा सरकारले अगाडि बढाइसकेको प्रोग्राम हो र बिआरआईको संसारको सातौँ ढोका मध्येको एउटा ढोका हो नेपाल है। त्यसले गर्दा त्यो अगाडि बढ्छ नि। त्यसले पार्टीहरूमा समस्या होइन, समस्या सेना र अदालत हो। सेना र अदालतको डिपस्टेट घेरा हो। र त्यो जो अहिले राजाको नाममा तपाईँको जो जति यहाँ तपाईँको उफ्रिरहेको छन् त्यो पनि ठ्याक्कै त्यहीसँग जोडिएको। जस्तो दरबारको घेरा पनि के भन्दा त्यही सेनासँग जोडिएको, डिपस्टेट घेरासँग जोडिएको, त्यसलाई हामीले अलग रूपमा हेर्नु जरुरी छैन। त्यसले यो सेन्टरलाई हामीले जनताको बिचमा भण्डाफोर गरिदिने, यसका पात्रहरूलाई सार्वजनिक गरिदिने, यस प्रकारका कन्सपिरेन्सी थ्योरी लाई अगाडि ल्याएर दिग्भ्रमित पार्नेहरूलाई नाङ्गेझार बनाइदिने र पार्टीभित्र ध्रुवीकरण, विशेष त इन्डो पश्चिमा क्याम्पभन्दा बाहिरको अहिले हामीले खराब मध्येको कम खराब विकल्प खोज्ने हो। कम खराब विकल्पको ध्रुवीकरणको प्रयत्न हामीले गर्नुपर्दछ। त्यसैले अहिले अब राजतन्त्र र गणतन्त्रको बहस होइन, यहाँ राजा आएर समस्या समाधान हुने पनि होइन, राजा आएर देश बच्न, आफै सुरक्षित नभएको राजा आएर के को देश बच्ने होइन। जो आफै सुरक्षित छैन त्यो राजा आएर यहाँ देश बस्ने पनि होइन। त्यो डिप स्टेटको सङ्कट टार्नका निमित्त उनीहरूले खोजेको ब्यानर हो। त्यो ब्यानरको रूपमा हामीले नेपाल एकीकरणको लिगेसीलाई प्रयोग हुन दिनु हुँदैन, प्रयोग हुन दिनु हुँदैन। त्यो लिगेसीलाई हामीले बचाउनुपर्छ र त्यसलाई हामीले व्यवस्थापन गर्नुपर्छ। डिप स्टेटको घेराबाट पुनर्स्थापना होइन। त्यसैले यो अहिले जे जति भ्रम छरेका छन्, जस्तो अब यहाँ फागुनमा चिनिया राष्ट्रपति आउँदैछन् होइन, चिनले पत्र पठाइसक्यो राजाको समर्थनका लागि भनेर जुन खालको अब कन्सपिरेन्सी थ्योरी बजारमा फालिएको छ। यो के हो भन्दा चीन अध्ययन केन्द्रको अध्यक्षले अब जर्ज सोरोसको ओपन सोसाइटीको लगानी रहेको हिमाल मिडियाका सञ्चालकलाई यस्ता पत्रकार 20 जना भयो भने देशै बन्छ भने जस्तै हो। योभन्दा फरक केही पनि होइन। धन्यवाद।